दर्शकवृन्द नमस्कार। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाइले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणा बिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवन यात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवन यात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाइका कथाहरू समावेश गर्दै आएका छौँ।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ।
राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो, भायानेट र भाया टिभीको साथले पाइयो। हजुर, अब power up your performance with the best value internet and TV service in town. 200 Mbps smooth and fast Ultra-Fi पाउनुहोस् मात्र रु 999मा र 175 प्लस च्यानल सहितको फिचरफुल भाया टिभी मात्र रु 150मा। इन्टरनेट ओन्ली र टिभी सहितको अन्य प्याक पनि उपलब्ध छ। Ultrafy, ultra performance, ultra value.
गाउँको एउटा सामान्य किसान परिवारमा जन्मिएका बद्रीनाथ बराल जीवनका अनेक आरोह अवरोहका बीच अहिले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था विनरक इन्टरनेसनल नेपालको राष्ट्रिय निर्देशकको हैसियतमा पुगेका छन्। जीवनप्रतिको सकारात्मक सोच तथा उज्यालो र आशाको दृष्टिकोण बिछ्याइरहने कर्मयोगी बद्रीको सङ्घर्ष कथा आजको जीवनयात्रामा प्रस्तुत गर्दैछौँ।
जसरी बगिरहेको खोलालाई बाँध बाँधेर ऊर्जामा परिणत गर्न सकिन्छ, त्यसैगरी देशमा रहेको जनशक्ति वा जुनसुकै स्रोतलाई ऊर्जामा रूपान्तरण गर्ने हो भने देशको विकास र समृद्धि टाढा छैन। अविरल बगिरहेको जलस्रोत, अभूतपूर्व सम्भावना रहेको प्राकृतिक सौन्दर्य अनि रूपान्तरणका लागि विस्मयकारी युवा शक्तिको सही सदुपयोग हुने हो भने नेपालले समृद्धिको फड्को मार्न समय लाग्ने छैन। निराशाले दैनिक हजारौं युवा विदेश पलायन भइरहँदा स्वदेशमै सङ्घर्ष गरेर देशकै लागि समर्पित हुने अठोट बोकेका बद्रीनाथ बराल भने नेपाललाई सम्भावनाको खानी मान्छन्। काम गर्ने अठोट र लक्ष्यमा पुग्ने धैर्यता हुनेका लागि नेपाल स्वर्ग हो। बरालको विचारमा ऊर्जा, पर्यटन र कृषि मार्फत नै देशको काया पलट गर्न सकिन्छ।
आर्थिक वृद्धिको मेरुदण्ड नै ऊर्जा नै हो, त्यसमा त दुई मत हुनै सक्दैन। हामीसँग यति धेरै ऊर्जाका स्रोतहरू छन्, जलस्रोत किन नहोस् अथवा सौर्य ऊर्जा पनि किन नहोस्, अब कतिपय ठाउँमा वायु ऊर्जा पनि छन्, हामीसँग यति धेरै वन जङ्गल छन्। ऊर्जा क्षेत्र पक्कै पनि हाम्रो आर्थिक वृद्धिको मेरुदण्ड नै हो र त्यो हिसाबले ऊर्जा क्षेत्रमा विकास पनि भएका छन्। आजभन्दा केही वर्ष अगाडि हामी 18 घन्टा लोड सेडिङसम्म बसेकोमा आज हामी विद्युत बेच्छौँ र हिजो मात्रै मैले ऊर्जा मन्त्रीको कहाँ चाहिँ सूचना सुनेको थिएँ, 2852 मेगावाट चाहिँ हाम्रो अहिले ऊर्जा चाहिँ उत्पादन छ। तर त्यो अझै पर्याप्त छैन, हामीले त्यसमा धेरै गर्न बाँकी छ। अब अर्को चाहिँ ऊर्जा क्षेत्र भन्ने बित्तिकै अथवा ऊर्जाबाट कसरी आर्थिक वृद्धि हुन्छ भन्ने क्रममा कतिपयको धारणा चाहिँ हामीले यहाँबाट ऊर्जा उत्पादन गर्नुपर्छ, भारत, चाइना र बङ्गलादेशमा बेचेर आम्दानी गर्नुपर्छ भन्ने विषय एउटा छ, त्यो पनि होला। तर त्योभन्दा अझ महत्त्वपूर्ण चाहिँ हामीले हाम्रै ऊर्जा उत्पादन गर्नुपर्छ र त्यो ऊर्जाको अधिकतम खपत देशभित्रै गर्ने गरी उद्यमीहरू बनाउनुपर्छ र जति धेरै हाम्रो आन्तरिक उत्पादन भएको ऊर्जा हामी देशैमा खपत गर्ने गरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ, त्यति नै छिटो हाम्रो आर्थिक वृद्धि दर हुन्छ। आज पनि अरबौँ रुपियाँको पेट्रोलियम पदार्थ ल्याउँछौँ, त्यो त ऊर्जाकै लागि आएको छ।
त्यो ऊर्जालाई हामीले, त्यो अरबौँ रुपियाँलाई हामीले यहाँको ऊर्जाबाट चाहिँ मात्रै पनि प्रतिस्थापन गर्न सक्यौँ भने अरबौँ खरबौँ रुपियाँ त तत्कालै यहाँ जोगिन्छ। त्यो खरबौँ रुपियाँ त अन्त लगानी गर्न सकिन्छ। त्यो खरब रुपियाँ यहाँ लगानी गरेर ऊर्जा गर्दै गर्दा त्यहाँ त उद्यमहरू चाहिँ थुप्रै रूपमा उद्यमहरू बन्छन्। उद्यमहरू बनेको मतलब रोजगारी सिर्जना हुन्छ। रोजगारी सिर्जना भएपछि उत्पादकत्व बढ्छ, उत्पादकत्व भएपछि आर्थिक चाहिँ वृद्धि दर हाम्रो बढ्छ। र त्यस कारणले हामीले अधिकतम ऊर्जा यहाँ खपत गर्ने र त्यहाँभन्दा पनि बढी भएको पक्कै पनि प्रतिस्पर्धात्मक हाम्रा छिमेकी मुलुकहरूमा बेचेर विदेशी मुद्रा आय आर्जनको रूपमा चाहिँ आम्दानी गर्न सकिन्छ।
ज्योतिर्मय जिन्दगीका लागि आशाको दियो बालिरहनुपर्छ। जतिसुकै असहज तथा सङ्कटको घडी होस्, जीवनप्रतिको बलियो आशा, धैर्यता र साधिएको लक्ष्यमा अर्जुन दृष्टिले कुनै एक दिन जीवनभर भोगेका दुःख र सङ्घर्षको पहाड भत्काएर जीवन यात्रा समथर बनाइदिन्छ। गाउँको एउटा सामान्य किसान परिवारमा जन्मिएका बद्रीनाथ बराल जीवनका अनेक आरोह अवरोहका बीच अहिले अन्तर्राष्ट्रिय गैरसरकारी संस्था विन्डरक इन्टरनेसनल नेपालको राष्ट्रिय निर्देशकको हैसियतमा पुगेका छन्। जीवनप्रतिको सकारात्मक सोच तथा उज्यालो र आशाको दृष्टि बिछ्याइरहने कर्मयोगी बद्रीको सङ्घर्ष कथा जति रोचक छ उत्तिकै प्रेरणादायी समेत छ। कास्कीको साविक आर्वा विजय गाविसमा 2036 साल असारमा जन्मिएका बद्रीको बाल्यकाल संयुक्त परिवारमा बित्यो। ठूलो परिवार भएकोले बाबु बर्दिया बसाई सरे पनि हजुरबुबा, हजुरआमा तथा काका काकीको अभिभावकत्वमा हुर्किएका बद्रीसँग घरगोठ, घाँस दाउरा, उकाली ओह्रालीसँगै विद्यालय शिक्षा अघि बढाएको घतलाग्दो विगत छ।
गाउँले जीवन, गाउँले परिवेश, गाउँले केटाकेटी। 7 क्लाससम्म चाहिँ गाउँमै निभावी थियो, त्यो चाहिँ 15 मिनट हिँडेर पुगिन्थ्यो। र अब तर त्यहाँ जाने क्रम भनेको चाहिँ हामी बिहानको सबै आफ्नो घरको कामहरू, अब किसानको छोरा भइसकेपछि अब बाख्रालाई घाँस काट्ने, भैँसीलाई चाहिँ घाँस काट्ने, कुँडो दिने, भैँसी खोलेर चरनतिर लगाउने, फेरि तयारीहरू गर्ने, अनि चाहिँ खेतहरूमा पानी कुलोबाट वर्षाको बिहानमा लगाउने, अब त्यो सबै विषयहरू गर्दै गर्दै जाँदै बिहान काम चाहिँ स्कुल जाँदाखेरि त्यो काम गर्दै जाने र बेलुका स्कुलबाट आएपछि नि खेतमा पानी लगाउने, फेरि घरमा आउने, घाँस काट्ने, वस्तुभाउ सम्हाल्ने, अनि घरको तयारीहरू गर्ने र अब त्यसरी अहिलेको जस्तो एकदम होमवर्क गर्न बस्ने, पढ्नलाई यसरी टाइम छुट्याउने भन्ने त्यस्तो व्यवस्था थिएन।
घरको भित्री बाहिरी काम, गाई भैँसीको स्याहार सुसारसँगै गाउँकै स्कुलको सङ्गत अनि मट्टी तेलको टुकीमा अक्षर चिनेको समय, यिनै जीवन इन्द्रेणीका अनेक रङसँग घोलिएका बद्री सानैबाट मेधावी थिए। कक्षा 7 सम्म गाउँकै विद्यालयमा पढेर मावि तह अध्ययन गर्न अमरसिंह मावि झरेका उनले पृथ्वीनारायण क्याम्पसबाट आइएससी पुरा गरे। थप अध्ययनका लागि काठमाडौँ आगमन, इन्जिनियरिङ अध्ययनका लागि भारतीय दूतावासको छात्रवृत्ति अनि स्नातकोत्तर तहमा लाहोर विश्वविद्यालयमा पढ्न आउने मौका बद्रीको जिन्दगीमा महत्त्वपूर्ण टर्निङ पोइन्ट हुन्।
एसएलसी दिने बेलामा पनि स्कुलमा सरहरूले अलि तीक्ष्ण, अलि राम्रो विद्यार्थी भएको हुनाले उहाँहरूले चाहिँ त विज्ञान पढ, साइन्स पढ भन्ने हुन्थ्यो। साइन्स पढ्यो भने त्यति बेला चाहिँ अब एकदम चलन चल्तीको राम्रो पढ्नेले के पढ्छ भन्दा कि डक्टर पढ्छ कि इन्जिनियर पढ्छ कि पाइलट पढ्छ भन्ने हुन्थ्यो। अनि यो साइन्स विषय पढ्न पाइयो आइएससीमा भने चाहिँ त्यता जान पाइन्छ, त्यता जान्छौ तिमी राम्रो हुन्छ भन्ने हिसाबले त साइन्स पढ भन्नुहुन्थ्यो। अनि विज्ञान पढ्नको लागि भर्खर भर्खर त्यति बेला के थियो भने कि त पृथ्वीनारायण क्याम्पस एउटा मात्रै विकल्प थियो पोखरामा, जुन चाहिँ सरकारी क्याम्पस। तर त्यहाँ चाहिँ फेरि सरकारी क्याम्पस भएको हुनाले हामी सबैलाई थाहा छ अलि धेरै राजनीति हुने, पढाइ कम हुने, हावाहल्ला धेरै हुने, अनि विद्यार्थीहरूको भविष्य बिग्रिने, नपढ्ने, मन बदलिने भावनाले सरहरूले के भन्थ्यो भने भर्खर भर्खर त्यहाँ निजी कलेज खोलेको थियो एउटा, तिमी चाहिँ निजी कलेजमा पढ्नु है, अलिकति चाहिँ घर बुवा आमालाई पनि भनेर भए पनि निजी कलेजमा पढ्नु भन्ने हिसाबले त्यसरी इन्करेज गर्नुभएको थियो। अब म पनि सोचेँ ठिकै हो, म पढ्छु, निजी कलेजमै पढ्छु भन्ने हिसाबले पनि कुरा भयो। तर घरमा हाम्रो आर्थिक स्थितिले गर्दा त्यति बेला महिनाको 1000 रुपियाँ क्याम्पसलाई बुझाउनु पर्ने र भर्ना हुँदाखेरिलाई 2500 रुपियाँ थियो होइन, भनेपछि 12,000 14,500मा वर्षभरिको पढाइ हुन्थ्यो। पिएन क्याम्पसमा चाहिँ तपाईँको लगभग 500 रुपियाँ भर्ना हुँदा 200 त्यस्तै गरेपछि 700 रुपियाँको थियो। अनि म निजी कलेजमा पढ्छु, म अलि राम्रो पढ्छु, म डक्टर पढ्छु भन्ने खालको मेरो त्यति बेला थियो। तर म विज्ञान पढ्नुपर्छ, राम्रो पढ्नुपर्छ भनेर मलाई 9 क्लासमै त्यति बेला चाहिँ अब अलिकति कतै सिनियर दाईहरूबाट होला, त्यो मलाई अलिकति पढ्नुपर्छ भन्ने ज्ञान चाहिँ थियो। अनि म निजी कलेजमा पढ्छु भन्दाखेरि चाहिँ हाम्रो परिवारको अलिकति आर्थिक दृष्टिकोण त्यस्तै भावनाले त्यति मैले इन्करेजमेन्ट पाइनँ। बुवा आमाहरूले पनि त एउटा मात्रै छैनस्, चार चारवटा छोरालाई पढाउनु पर्यो, अब निजी कलेजमा पढाउन सकिन्छ त भन्ने हिसाबले उहाँहरूले अलिकति त्यो राखिसकेपछि मलाई अलिकति दुःख पनि लाग्यो। म पढ्ने अलिकति गर्छु भन्ने हुटहुटी भएको पनि, जोस भएको पनि छोरालाई तपाईँहरूले दिनु भएन भनेर एउटा हिसाबले रिस पनि उठ्यो, अलिकति मन पनि मऱ्यो। र त्यो परिवेशमा म निजी कलेज पढ्न सकिनँ, तर म पिएन क्याम्पसमै पढ्न जानु पर्यो। तर मैले के चाहिँ एउटा सोचेको थिएँ भने दिउँसो धेरै जस्तो राजनीति हो हल्ला हुने यो हुने चाहिँ दिउँसो हुन्छ भनेपछि मर्निङ सिफ्ट पनि थियो भनेपछि म मर्निङ सिफ्टमा पढ्छु भनेपछि बिहान 6 बजेदेखि क्याम्पस हुन्थ्यो। अनि 6 बजेदेखि क्याम्पस घरबाट 2.5 घन्टा के अरे 2 घन्टामा पुगिने विषय त भएन भनेपछि अनि तल पिएन क्याम्पस भएको एरियालाई बगर भन्छ, बगरमा 400 रुपियाँको कोठा, एउटा कोठा लिएर कोठामा बसेर पढ्न थाल्यो। त्यति बेला चाहिँ अनि घरबाटै झोलामा चामल दाल के फल्छ बारीमा, मुला काउली होइन कर्कलो के फल्छ, मस्यौरा के हुन्छन् ती हालेर जाने, चामल हालेर जाने अनि पकाउने, शुक्रबार आउने फेरि शनिबार बेलुका झर्ने गरेर 2 वर्ष त्यहाँ पिएन क्याम्पससम्म पढेर त्यहाँबाट आइएससी मैले फर्स्ट डिभिजनमा पास गरेँ। डक्टर पढ्छु भनेर त सोचेको थिएँ, तर मैले त्यहाँ आइएससीमा फिजिक्स पढेँ। यो सबै परिवेशले गर्दा अब इन्जिनियरिङ पढ्न आउनुपर्ने भयो, इन्जिनियरिङ पढ्न आउनु त इन्ट्रान्स दिनलाई काठमाडौँमा आउनु पऱ्यो भनेपछि काठमाडौँमा आउने बित्तिकै फेरि डेरा भाडा लाग्ने भयो, आउँदा जाँदा बस भाडा लाग्ने भयो, कोचिङको पैसा लाग्ने भयो। अब त्यो पनि घरमा अलिकति कुनै हिसाबले प्रसङ्ग मिलाएर अब भाग्यले साथ पनि दियो भनौँ, म यहाँ आएँ र एउटा कोचिङ क्लास पनि जोइन गरेँ र त्यसको 3 महिनामै हाम्रो इन्ट्रान्स थियो। त्यो इन्ट्रान्स दिएर भाग्यवश मेरो सिभिल इन्जिनियरिङमा नाम निस्क्यो र म स्कलरसिपमा नाम निस्केपछि त्यति बेला इन्जिनियरिङ पढ्नलाई वर्षमा 5000 चान्चुनतिर पुग्थ्यो। पैसा तिरेर पढ्ने हो भने त्यहीँ पुल्चोकमा पनि 2 लाख 3 लाख हाराहारीको पैसा थियो। त्यहाँ पढ्दै थिएँ, त्यही बिचमा इन्डियन एम्बेसीबाट पनि स्कलरसिपको लागि खुलेको भन्ने देखेँ र अनि फर्म भरेँ र त्यो फर्म भरिसकेपछि पछि त्यहाँबाट पनि बोलाएँ। अनि कता जाने भन्ने विषय दोमन भइराखेको विषयमा अब यहाँ डेरामा बसेपछि डेराको खर्च लाग्ने भयो, खाना खर्च लाग्ने भयो, यो पनि लाग्ने भयो, बाबाआमासँग डिपेन्डेन्ट हुनु पर्ने भयो। तर स्कलरसिप पाएँ भने त मलाई कसैसँग पैसा माग्नु परेन, आउने छात्रवृत्तिबाट मेरो के अरे स्कुलको कलेजको खर्च पनि पुग्ने भयो, अनि उल्टो मलाई अलिअलि आफ्नो बाटो खर्च पनि बढ्ने भयो। भनेपछि मैले बरु अलिकति समय यहाँ पढेकोलाई पनि छोडेर म इन्डियामा एनआइटी जमशेदपुरमा चाहिँ सिभिल इन्जिनियरिङ त्यहाँ पनि पाएँ र म त्यहाँ पढ्न गएँ। 4 वर्ष स्कलरसिपमा त्यहाँ पढेर चाहिँ म फर्केँ। 60 सालको कुरो भयो म इन्जिनियरिङ पास गरेर आउँदा। त्यति बेला नेपालमा सशस्त्र द्वन्द्व चरम उत्कर्षमा थियो र राजनीतिक उथलपुथल पनि, अब राजाले सत्ता शासन लिएको हिसाबले पार्टीहरू पनि उसमा, त्यस कारणले बाहिरतिर लगो लगो आर्थिक गतिविधिहरू ठप्पै थिए। हामी सिभिल इन्जिनियर भनेको त प्रोजेक्टमा काम गर्नु जानु पऱ्यो, केहीमा काम गर्नु जानु पऱ्यो भने दूर दराजमै जानु पऱ्यो, खोला नालामै जानु पऱ्यो, भिडझाडीमै जानु पऱ्यो। अब त्यो अलिकति सुरक्षादेखि अर्को मौकाको अवसरको हिसाबले पनि एकदमै न्यून थिए। र मैले आउने बित्तिकै चाहिँ अब मेरो अलिकति बोल्न सक्ने, बुझाउन सक्ने क्षमता भावनाले म पढाउन सक्छु भन्ने लागेको थियो। र यो काठमाडौँ इन्जिनियरिङ कलेज भन्ने कालीमाटीमा इन्जिनियरिङ कलेज, निजी इन्जिनियरिङ कलेज थियो, त्यहाँ चाहिँ मैले पढाउनको लागि आवेदन दिएँ र म त्यहाँ छानिएँ। र मैले त्यहाँ चाहिँ दोस्रो वर्ष, प्रथम वर्ष र चौथो वर्षका विद्यार्थीहरूलाई चाहिँ विभिन्न सिभिल इन्जिनियरिङका विषयहरू पढाएँ। र त्यही पढाउने क्रममा दोस्रो वर्ष पढाउँदै थिएँ, त्यही क्रममा चाहिँ यसो पत्रिकामा सूचना हेरेको, यो लाहोर विश्वविद्यालयले स्कलरसिपको लागि एप्लिकेसन मागेको रहेछ। अनि त्यहाँ उनीहरूको त्यो एप्लिकेसन भरेँ, उनीहरूले पनि अब अन्तर्राष्ट्रिय स्तरकै यो परीक्षाहरू, यो प्रवेश परीक्षाहरू लिए, अन्तर्वार्ताहरू पनि लिए र त्यहाँबाट हामी दुईजना छानियौँ र दुईजना स्कलरसिप पाएर चाहिँ लाहोरमा मैले MBA masters in business एडमिनिस्ट्रेसनलाई scholarship सन् 2005 देखि 2007, 62 देखि 64 त्यहाँ गर्ने मौका मिल्यो। र त्यो गरिसकेपछि चाहिँ मलाई फेरि नेपालमै फर्किनुपर्छ, नेपालकै विकाससँग जोडिनुपर्छ भन्ने चाहिँ म एकदम भित्रै म कन्फिडेन्ट थिएँ, त्यसमा चाहिँ एकदम प्रतिबद्ध थिएँ। र त्यसै कारणले नेपालमा सबभन्दा प्रचुर सम्भावना भएको चाहिँ ऊर्जा क्षेत्र, नेपालको जलविद्युत क्षेत्र। अनि मैले मेरो एमबिएको मास्टर्सको थेसिस नै चाहिँ कसरी जलविद्युत क्षेत्रको लगानी जुटाउन सकिन्छ र ब्याङ्कहरूले त्यसमा लगानी गर्न योग्य प्रोजेक्ट बनाउन सकिन्छ र वित्तीय व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर एउटा रियल प्रोजेक्ट, त्यति बेलाको पाकिस्तानको रियल प्रोजेक्टकोमा मैले थेसिस गरेको थिएँ र त्यो प्रोजेक्ट अहिले बनेर सञ्चालनमा छ। 150 मेगावाटको प्रोजेक्ट हो त्यो। अनि त्यो विषयमा अनि त्यो प्रोजेक्ट गर्न पाएँ भने म नेपालको चाहिँ ऊर्जा क्षेत्रसँग पनि जोडिनलाई सजिलो हुन्छ भन्ने हिसाबले मैले त्यो थेसिस गरेको थिएँ। त्यही क्रममा मैले अब दोस्रो वर्ष सकिन लाग्दाखेरि नेपालमा कस्ता खालका चाहिँ जागिरका क्षेत्रहरू खुल्दैछन् भनेर हेर्दै गर्दा एउटा चाहिँ जलविद्युतसँग सम्बन्धित एउटा चाहिँ भ्याकेन्सी देखेर त्यहाँ मैले एप्लिकेसन पनि हालेको थिएँ। उहाँहरूले मलाई सुरुको चरणमा सर्टलिस्ट गरेर अन्तर्वार्ता बोलाउनु भएको थियो। अन्तर्वार्ता चाहिँ मेरो थेसिस सकिएको भोलिपल्ट थियो। म थेसिस सकेकै दिन त्यसपछि प्लेन चढेर नेपाल आएर भोलिपल्ट त्यो अन्तर्वार्तामा म सामेल भएको चाहिँ मेरो स्थिति हो।
अहिले पनि बाल्यकालको सम्झनाले झस्काइरहन्छ। निम्न आर्थिक अवस्थाका बीच दुःख जिलोमा गुज्रिए पनि त्यो समयको आफ्नो महत्त्व थियो। विद्यालय जाने जुत्ता नहुँदा कहिलेकाहीँ त लाग्थ्यो सधैँ बर्खा भइदियोस्, ताकि शिक्षकलाई भन्न पाइयोस् खोलाले बगाउने डरले जुत्ता नलगाएको कुरा। तर त्यही समयले सिकाएको सङ्घर्षको जगमा आफू अहिलेको अवस्थामा आएको उनलाई राम्रोसँग बोध छ।
कष्टकर आफै सङ्घर्ष गरेर घरको काम भ्याएपछि मात्रै पढ्न जाने गरी त्यो हिसाबले गरेको हिसाबले त्यो कम चाहिँ भौतिक हिसाबले हेर्दाखेरि चाहिँ फरक पर्छ। हामीलाई पढ पनि भन्नुहुन्थेन, सकेसम्म काम गर्ने भन्ने हुन्थ्यो। तर अर्को फेरि अहिलेको बालबालिकाको सहरमा अथवा गाउँमै पनि जसरी बालबालिकाहरू स्कुल जान्छन् पढ्छन्, त्यो वातावरणको हिसाबले हामी त्यति बेला साथीभाइहरू एउटा हुलमा हिँड्ने, एउटा चाहिँ रमाइलो वातावरणमा मनाउने, गाउँमा सिजन अनुसारको चाहिँ केही फलफुलहरू पाकेका छन् भने बारीमा जसको भए पनि यसो चढेर खाने, रमाइलो गर्दै आउने, आफूले मन लाएर ध्यान दिएर पढ्ने, भौतिक सुविधाहरू हुन्थेनन्, चप्पलै लाएर पनि जानु गाह्रो हुन्थ्यो। हामी चाहिँ अब कम्पलसरी जुत्ता लाउनु पर्थ्यो 8, 9, 10मा। तर त्यति बेला पनि वर्षमा एउटा जुत्ता किन्ने, त्यो पनि सबभन्दा सस्तो प्लास्टिकको सोल भएको किन्ने भयो। अनि 1 घन्टा हिँडेर जाने, बिहान ओह्रालोमा भ्याउनको लागि कुद्दै जाँदाखेरि एक महिनामा त्यो च्यातिन्छ, फेरि अर्को जुत्ता किन्ने भन्ने हुँदैन थियो। त्यसैलाई कि त सिलायो कि त टाल्यो, अनि कहिले बर्खा आउँछ भने जस्तो हुन्छ। बर्खा आयो भने चाहिँ स्कुलमा किन जुत्ता नलाइ आएको भन्दा चाहिँ हाम्रो 7 ठाउँमा खोला तरेर आउनुपर्छ सर, त्यस कारणले खोल्न हैरान हुन्छ, हामी चप्पल लाएर आएको भनेर चप्पल लाएर जान्थ्यौँ हामी 10 क्लाससम्म पनि। त्यो हाम्रो स्थिति हो। र त्यति बेलाको फेरि अर्को दृष्टिकोणबाट हेर्दा आज फर्केर हेर्दाखेरि ती दिनहरू एकदम रमाइलो लाग्छ। जुन तरिकाले हामीले पढ्यौँ, साथीभाइहरू भयौँ, घरकै ढिठो रोटो अर्ग्यानिक पारामा हामीले पढ्यौँ, जुन सङ्घर्षहरू गऱ्यौँ, सायद तिनै सङ्घर्ष तिनै अनुभूतिले होला आज पनि सानोतिनो दुःख पर्दा अथवा अप्ठ्यारो पर्दा अथवा केही चिज अलिकति नमिठो भोग्नु पर्दाखेरि त्यति अप्ठ्यारो लाग्दैन, किनभने जीवनमा त्योभन्दा धेरै तितो मिठो भोगाइहरू भोगेर आएर सङ्घर्षले यहाँसम्म पुर्याएको हुनाले फेरि त्यो फरक दृष्टिकोण त्यो पनि छ।
जेहेन्दार छविका बद्रीको उच्च शिक्षा अध्ययनको यात्रा भने कहिल्यै घुमाउरो भएन। आएका अवसरलाई आफ्नो पक्षमा पार्न सिपालु बद्रीले कुनै मौका चुक्न दिएनन्। एकल सङ्घर्षका बीच करियर पथमा आफूले गरेका निर्णय सही साबित भएको उनको बुझाइ छ। लाहोर विश्वविद्यालयबाट छात्रवृत्तिमा एमबिए सकेर फर्किए लगत्तै ऊर्जा कम्पनीमा जोडिएका उनलाई ऊर्जा नै नेपालको समृद्धिको आधार हो भन्ने लागेको हो। ऊर्जा क्षेत्रमा रहँदा 200 बढी हाइड्रो प्रोजेक्टमा जोडिएका उनी त्यसपछि युएनडिपीमा काम गरे।
अब एमबिएले एउटा हुटुटी चाहिँ के व्यवसाय गर्नुपर्छ, आफै चाहिँ लगानीकर्ता हुनुपर्छ, आफै उद्यमी हुनुपर्छ, जागिरले चाहिँ मात्रै सधैँ हुँदैन, जागिरभन्दा उद्यमी धेरै गुणा राम्रो हो भन्ने कुरा चाहिँ यो एमबिएको पढाइले सिकाएको थियो। तर लगानी अथवा उद्यम हुनलाई त कहीँ न कहीँ त फेरि फाउन्डेसन त चाहियो, जग त चाहियो। जग न त अब पुर्खाको छ न आफ्नो पुँजीको छ भनिसकेपछि कहीँ न कहीँ मैले जागिरबाट सुरु गर्नुपर्छ, पहिला आफ्नो खर्च आफ्नो खुट्टामा उभिने वातावरण मिलाउनुपर्छ, त्यसपछि यी पनि विषय खोज्दै जानुपर्छ भन्ने विषयमा म प्रष्ट थिएँ। त्यसपछि मैले जागिर खाने क्रममा हाम्रो बुटवल पावर कम्पनी, जलविद्युत कम्पनी नै हो, मेरो चाहिँ त्यो थेसिसले पनि काम गर्यो, म त्यहाँ काम गर्ने मौका पाएँ। त्यहाँ चाहिँ मेनली यो जलविद्युत प्रोजेक्टहरूको वित्तीय दृष्टिकोणबाट प्रोजेक्ट कतिको लगानी योग्य छ कि छैन अथवा लगानी योग्य कसरी बनाउन सकिन्छ, त्यसलाई लगानीको लागि चाहिँ आर्थिक स्रोत कसरी जुटाउन सकिन्छ, त्यो विषय हेर्ने भन्ने मेरो जिम्मेवारी थियो। त्यो मेरो एमबिएको थेसिससँग पनि, एमबिएको पढाइसँग पनि, मेरो रुचिसँग पनि मिल्न गएको हुनाले मैले त्यहाँ मजाले 3 वर्ष काम गरेर लगभग लगभग 150-200 वटा जति परियोजनाहरूको त्यो सबै विषयमा हेर्न पाएँ। त्यही विषयमा परियोजनामा यो अन्तर्राष्ट्रिय वित्त निगमबाट ऋणको लागि पनि नेगोसिएट गरेर त्यसलाई टुङ्ग्याउन पनि सफल भएँ।
र त्यसले चाहिँ त्यसको त्यो गर्ने क्रममा मैले यो वित्तीय विश्लेषण गर्नलाई एउटा फर्म्याट खाका नै पनि बनाएँ, जुन चाहिँ अहिले पनि बजारमा थुप्रैतिर हामी पाउन सक्छौँ। त्यो एउटा टुलको रूपमा पनि विकास गर्न सकियो। युएनडिपीको एउटा प्रोजेक्ट थियो public private partnership for urban environment भन्ने। त्यो प्रोजेक्टमा फेरि मैले बिजनेस र वित्तीय चाहिँ एनालिस्टको रूपमा त्यहाँ जागिर गरेँ। त्यहाँ पनि मैले लगभग एक वर्ष काम गरेँ साना परियोजनाहरूमा। केही गर्नुपर्छ, शिक्षा क्षेत्रमा केही गर्नुपर्छ भनेर दुईवटा संस्थाहरू हामीले जन्माइसकेका थियौँ। एउटा चाहिँ सगरमाथा इन्जिनियरिङ कलेज, जुन टियुसँगको एफिलिएसनमा यो कम्प्युटर, इलेक्ट्रोनिक्स र सिभिल पढाउने गरी संस्था छ। अर्को चाहिँ अलिकति यो साना बालबालिकाहरूलाई पढाउने विषयमा पनि एउटा मन्टेसरी मेथड हुँदै अब अलि बढी रमाइलोसँग पढाउनुपर्छ। एलकेजी युकेजी भनेको ठुला ठुला झोला बोलाएर होमवर्क बोकाएर होमवर्क गराएर मात्रै पढाइन्छ भन्ने पनि होइन, अलि रमाइलोसँग पढाउनुपर्छ भनिसकेपछि हामीले चाहिँ एउटा इन्डियाको एउटा ब्रान्डसँग फ्रेन्चाइजी गरेर एउटा प्री स्कुल पूर्व प्राथमिक विद्यालय पनि चाहिँ सुरु गरिसकेका थियौँ। र त्यसले पनि मेरो अलिकति यो उद्यमीतिरको मेरो जुन रहर अथवा साहसलाई चाहिँ टेवा पुर्याइरहेको थियो, ती एउटा सफल दृष्टिकोणबाट ती अगाडि बढिसकेका थिए। फेरि एउटा इन्डियाको त्यस्तो टेस्ट प्रिपरेसन सेन्टरसँग नेगोसिएट गरिसकेपछि एउटा उसको फ्रेन्चाइजी ल्याएर हामीले नेपालमा सुरु गऱ्यौँ। र म चाहिँ त्यसको लागि त्यसलाई अलिकति इस्टाब्लिस गर्न र लगाउनको लागि आफ्नै एउटा उद्यमको हिसाबले म त्यहाँ एक वर्ष पूर्ण रूपमा काम गरेँ। मैले त्यहाँ गणित विषय पढाउँथेँ पनि, आफै इन्स्ट्रक्टर, म सिइओ पनि थिएँ, म आफै इन्स्ट्रक्टर पनि थिएँ। त्यहाँबाट चाहिँ एक वर्ष त्यसलाई सुरु गराएर टेकअफ गराएपछि त्यो राम्रोसँग चल्न थाल्यो। अनि यही क्रममा फेरि हाम्रो विनरक इन्टरनेसनल भन्ने अमेरिकन आइएनजिओ ले यहाँ नेपालमा परियोजनामा काम गरिरहेको थियो। उहाँको डिरेक्टरले एउटा पब्लिक प्राइभेट पार्टनरसिप प्रोजेक्ट गरिराख्न खोज्नु भएको रहेछ। त्यहाँ केही चुनौतीहरू भएपछि मेरो पहिला पब्लिक प्राइभेट पार्टनरसिपमा काम गरेको अनुभवका आधारमा उहाँले मलाई सम्पर्क गर्नुभयो र एउटा हेड हन्टिङकै हिसाबबाट चाहिँ मलाई त्यो परियोजनामा त्यहाँ तान्नुभयो प्रोग्राम अफिसरको रूपमा। र त्यो प्रोजेक्टमा मैले त्यहाँ विनरक इन्टरनेसनलमा काम गर्ने मौका पाएँ। त्यसको लगभग एक डेढ वर्षमै मेरो पर्फर्मेन्सको आधारमा मलाई सिनियर प्रोग्राम अफिसर बनाउनु भयो। त्यसपछि फेरि मेरो भाग्य भनौँ अथवा मौकाले उहाँ चाहिँ अर्को संस्थामा जानुभयो। उहाँले मलाई कन्ट्री डिरेक्टर के अरे विनरकको डिरेक्टर नोमिनेट गर्नुभयो। मलाई सुरुमा एक्टिङ डिरेक्टरको रूपमा राखियो। त्यसको एक डेढ वर्षपछि त्यसपछि म डिरेक्टर इनर्जी प्रोजेक्ट ऊर्जाको क्षेत्रको प्रोजेक्ट हेर्नलाई डिरेक्टर भएँ। र अहिले म लगभग 1.5-2 वर्षदेखि चाहिँ फेरि ओभरअल विनरकको नेपालको सबै परियोजनाहरूको एउटा कन्ट्री डिरेक्टरको रूपमा चाहिँ म अहिले कार्यरत छु।
जीवनलाई अर्थ्याउने सबैका भिन्न भिन्नै दृष्टिकोण हुन्छन्। बद्रीलाई लाग्छ अनुभवको सङ्गालो र भोलि के गर्ने भन्ने हुटहुटीको संयोजन नै जीवन हो। जीवनभर सिकेका कुरालाई अघि बढाउन र आशाको दियो बाल्न अनुभवले काम गर्छ। यसैलाई व्यवस्थित र सन्तुलित बनाउन सक्यो भने जीवन खुसीमय हुन्छ। देशमा रहेको क्षमताको बाँध बाँधेर ऊर्जा निकाल्नुपर्छ। त्यहीँबाट सुरु हुनेछ मुलुकको समृद्धिको यात्रा। आफूले सिकेको कुरालाई व्यवस्थित रूपमा खर्चिने उद्यमशीलता तथा शिक्षा क्षेत्रमा समेत आफ्नो सक्रियतालाई अझ प्रभावकारी बनाउने उनको भोलिको योजना छ। दूरदराजको ग्रामीण परिवेशबाट अनेक हन्डर ठक्करका बीच एक अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाको नीति निर्माण तहमा पुगेका बद्रीको पारिवारिक अवस्था उत्तिकै सन्तोषजनक छ। कर्मपथमा अडिग भएर लागिरहन पारिवारिक साथ सहयोगले नै उनी आज यो अवस्थासम्म आइपुगेका हुन्। करियर र पारिवारिक अवस्था समानान्तर रूपमा मजबुत बनाइराख्नु चुनौतीपूर्ण कुरा हो, तर यी दुवै विषयलाई उनले मिलाएर लगेका छन्। आफ्नो जिम्मेवारीप्रति 100% परिणाम दिने गरी तपस्यारत हुने बानी नै बद्रीको सफलताको कारण भएको बताउँछिन् श्रीमती अमृता पोखरेल।
कुनै काममा यदि लागि पर्यो भने त्यो कामलाई चाहिँ जसरी हुन्छ कभर गर्ने, फिनिस गर्ने भन्ने कुरा चाहिँ उहाँमा त्यो छ र अहिले हामी पनि त्यसरी नै अगाडि बढिरहेका छौँ। अनि अर्को चाहिँ उहाँले चाहिँ के छ भने एउटा डिपेन्डेन्ट होइन इन्डिपेन्डेन्ट बन्नुपर्छ भन्ने चाहिँ हामीले उहाँबाट सिकिरहेका छौँ। हाम्रो वैवाहिक जीवन जुन थियो त्यो एकदमै राम्रो भइरहेछ र राम्रो हुनेछ र भोलिको दिनमा गाह्रो साह्रोको दिनमा पनि उहाँको जुन वेमा अहिलेसम्म हामीलाई सहयोग साथ सपोर्ट गरिराख्नु भएको छ त्यसले चाहिँ हामीलाई कुनै पनि गाह्रो अप्ठ्यारो पर्दैन भन्ने चाहिँ लाग्छ। उहाँले हरेक कुराहरूमा साथ दिनुहुन्छ।
भोलिको कुरा आजै गर्ने एक निडर र समयप्रति प्रतिबद्ध बद्री पारिवारिक जिम्मेवारी वहनमा उत्तिकै चनाखो छन्। मनोविज्ञान बुझेर हरेक कुरामा चासो दिने र सघाउने बाबुको व्यवहारपछि छोरी इशानी पनि खुसी देखिन्छन्।
एकदमै निडर, इमान्दार अनि सहयोगी मान्छु म, त्यसरी परिचय गराउँछु। सहयोग गर्ने अनि त्यसपछि अरूहरूलाई यस्तो गर्नुपर्छ, अरूहरूलाई बाटो देखाउने अनि सबसँग मिल्दै हाँस्दै कुरा गर्ने, त्यही मनपर्छ। वर्कहरूमा, होमवर्क्सहरूमा पनि हेल्प गरिराख्नुहुन्छ अनि केही नसोधेको भए, नआएको भए राम्ररी बुझाउनु पनि हुन्छ। एकदमै सहयोग पाउँछु। देशलाई राम्रो बनाउनेतिर, अझै डेभलपमेन्ट हुन्छ, विकास गर्नेतिर, त्यहीतिर जान्छु जस्तो लाग्छ।
बाबाको धेरै कुरा मनपर्छ। बाबाको कुरा खानेकुरा मनपर्छ अनि खेल्ने कुरा मनपर्छ। के के ल्याइदिनुहुन्छ बाबाले, त्यस्तो त्यस्तो कुरा मनपर्छ।
कालो बादलमा चाँदीको घेरा हुन्छ भने झैँ निराश युवा जमातको बीचमा बद्रीनाथ बराल आशाको मसाल हुन्। सम्भावना पहिचान गर्न सक्ने हो भने देशमा अवसरको अभाव नरहेको बताउने बद्री नयाँ पुस्ताका लागि एक आइकन हुन्, जसको सङ्घर्षमय जीवन कथाले अर्को नयाँ कर्मयोगी जन्माउन प्रेरणा दिन सक्छ। भोलिको उनको जीवनको यात्रा सुखदमय रहोस्, हाम्रो पनि शुभकामना।
दर्शकबिन, पहिचान गर्नेहरूका लागि नेपाल स्वर्ग हो। विदेश जानु, घुम्नु, बुझ्नु, अनुभव लिनु अनि देशमै फर्किएर सुन्दर जीवन बाँच्नु। बद्रीनाथ बरालले जीवन भोगाइबाट सिकेको महामन्त्र यही हो। अर्को हप्ता एक कर्मयोगी, सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाइका कथा लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।